सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न नेपालमा मैले फेरि पनि कक्षा 10 को नेपाली किताबको पाठ 4 यस्तो कहिले नहोस् भन्ने पाठको सबै अभ्यास लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि यो भिडियोलाई आफ्नो सबै साथीहरूलाई सेयर गरिदिनुहोला। त्यस्तै गरी अब अभ्यासतिर जाउँ। अभ्यासको पहिलो रहेको छ शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द अनि अर्थ रहेको छ। प्रश्न 2, दिएको अनुच्छेदबाट तीन तीनवटा लघुतावाची र समूहवाची शब्द पहिचान गर्नुहोस् भनेको छ। लघुतावाची र समूहवाची शब्दहरू तल रहेका छन्। उत्तर भनेर लघुतावाची शब्द र समूहवाची शब्द रहेका छन्। प्रश्न नम्बर 3, पाँच पाँचवटा लघुतावाची र समूहवाची शब्द पर्ने गरी अनुच्छेद लेख्नुहोस् भनेको छ। वनभोज भनेर टपिक रहेको छ र यसमा अनुच्छेद लेखिएको छ, हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 तिर जाउँ। प्रश्न नम्बर 4, दिएका पदवालीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। उत्तर, हरे हरे पहिरोले गाउँ नै बगाएछ जस्तै वाक्य बनाऊ वाक्यमा प्रयोग गरिएको छ। अर्थ र बोध भन्ने रहेको छ। प्रश्न नम्बर 1, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। रसाङ्ग, गजब, शत्रु, खुरुखुरु, बुद्धि, अतपोत जस्ता धेरै शब्द छन्, हजुरहरूले उच्चारण गर्नुहोला। 2, यस्तो कहिले नहोस् मनोवाद हाउभावसहित स्वर वाचन गर्नुहोस् भनेको छ र हजुर गर्नुहोला। 3, दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। क, यस्तो कहिले नहोस् मनोवाद कुन पात्रको घटनासँग सम्बन्धित छ भनेको छ। सुकमान पात्रसित यो घटना सम्बन्धित छ। खको उत्तर देख्न सक्नुहुन्छ, ग अनि घको सबैको उत्तर हजुर देख्न सक्नुहुन्छ। मोटो पेनले हाइलाइट गरिदिएको छ सबैको उत्तर। प्रश्न नम्बर 4, दिएको मनोवादको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। उत्तर तल रहेको छ, माथिको प्याराग्राफ उत्तर देख्न सक्नुहुन्छ। क ख गरी चारवटा प्रश्न सोधिएको छ, चारवटाको उत्तर हजुर देख्न सक्नुहुन्छ। प्रश्न 5, यस्तो कहिले नहोस् मनोवादका पात्रले मनमा खेलेका मुख्य मुख्य घटना टिपोट गर्नुहोस् भनेको छ। मुख्य मुख्य घटनाहरू टिपोट गरेका छन्, धेरै बुँदाहरू रहेका छन्, हजुरहरूले दुई चारवटा मात्रै लेख्नुहोला। प्रश्न नम्बर 6, यस्तो कहिले नहोस् मनोवादबाट कस्तो सन्देश पाइन्छ लेख्नुहोस् भनेको छ। उत्तर, यस्तो कहिले नहोस् मनोवाद सामाजिक विषयमा तयार पारिएको छ भनेर उत्तर रहेको छ। प्रश्न 7, मनोवादमा उल्लेख भएको साइबर अपराधको प्रसङ्ग पढेपछि तपाईँले कस्तो महसुस गर्नुभयो उल्लेख गर्नुहोस् भनेको छ। कस्तो महसुस भएको छ आफूले लेख्न पनि सक्नुहुन्छ या यही सार्न पनि सक्नुहुन्छ। प्रश्न नम्बर 8, दिएका शीर्षकमा छोटो मनोवाद लेख्नुहोस् भनेको छ। क, नतिजा प्रकाशनको अघिल्लो दिन भनेर सुमित भनेको छ। हजुर आफ्नो लेख्न सक्नुहुन्छ, यही पनि सार्न सक्नुहुन्छ। खमा पुरस्कृत हुँदाको क्षण भनेर लेख्नु भनेको छ। उत्तर सुमित नै छ पात्रको नाम, उत्तर देख्न सक्नुहुन्छ। र यो मनोवाद रहेको छ, यो प्याराग्राफमा लेख्दाखेरि अझै राम्रो हुन्छ र अझै चेक गर्नेलाई पनि आनन्द आउँछ। प्रश्न नम्बर 9, दिएको विज्ञापनको नमुना पढ्नुहोस् र तपाईँको विद्यालयले प्रकाशन गरेको बाल साहित्य पत्रिकाका लागि विज्ञापन तयार पार्नुहोस् भनेको छ। कम्प्युटर तालिमको स्वर्ण अवसर भनेर शुल्क सबै दिएको छ। विद्यार्थीहरूको लागि 40% छुट भनेको छ 20वटा विद्यार्थीलाई। हजुरहरूले यो सार्न पनि सक्नुहुन्छ, आफैले लेख्न पनि सक्नुहुन्छ, मिलाएर लेख्न पनि सक्नुहुन्छ वा यही सार्न पनि सक्नुहुन्छ। भर्ना समय भनेर 72 साल भनेको छ, हजुरहरूले 81 साल लेख्नुहोला। तालिम भनेर 79 लेखेको छ, हजुरहरूले अहिलेको मिति लेख्नुहोला र मिति 2080 जेठ 10 गतेसम्म भनेको छ। हजुरले 82 अथवा 81 चैतसम्म लेख्नुहोला। प्रश्न नम्बर 11, दिएको अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। हजुरहरूले अनुच्छेद माथि देख्न सक्नुहुन्छ। हामीले हजुरहरूको सजिलोको लागि अनुच्छेद पनि लेखेर आइदिएको छौँ। क प्रश्नहरू भनेर कमा विभिन्न प्रश्नहरू सोधेको छ। अमा प्रविधिको प्रयोगले सिकाइमा कस्तो सुविधा पुर्याएको छ भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। आमा तपाईले सिकाएका लागि कुन कुन एप्स प्रयोग गर्नुभएको छ नाम लेख्नुहोस् भनेको छ। युट्युब जस्ता गुगल लेख्न सक्नुहुन्छ र सबैको उत्तर देख्न सक्नुहुन्छ। खमा भाषिक संरचना र वर्ण विन्यास पहिचान गर्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। र हजुरहरूले हाम्रो मेहनतको लागि आफ्ना सबै साथीलाई यो भिडियो सेयर गरिदिनु होला र भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। भाषिक संरचना र वर्ण विन्यास भनेको छ। एकमा दिएको अनुच्छेदबाट तीन तीनवटा समस्त र शब्द र तिनीहरू तीनवटा विग्रह पदवाली पहिचान गरी लेख्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न 2, यस्तो कहिले नहोस् अनुवादबाट पाँचवटा समस्त शब्द पहिचान गरी तिनको विग्रह गर्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, दिएका समस्त शब्दको विग्रह गर्नुहोस् भनेको छ। प्रतिदिन, प्रत्येक दिन, भरपेट, पेटभर, पकेटमार, पकेट मार्ने जस्ता विभिन्न शब्दहरू रहेका छन्, तिनीहरूको विग्रह गरिएको छ। सप्तर्षि, सात ऋषिको समूह। प्रश्न नम्बर 4, दिएका द्वित्व शब्दलाई द्वित्व हुने तरिकाका आधारमा अलग अलग सूची बनाउनुहोस् भनेको छ। घर घर, बनै वन, कालो कालो, जो जो, निलो निलो जस्ता विभिन्न शब्दहरू रहेका छन्। 5, दिएको अनुच्छेदबाट दुई दुईवटा समस्त र द्वित्व शब्द पहिचान गरी निर्माण गर्नुहोस् भनेको छ। यसको उत्तर पनि हजुर देख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 6, दिएको अनुच्छेदबाट शब्द सुरु, बीच र अन्तिम दीर्घ उकार प्रयोग गरी भएका शब्द पहिचान गर्नुहोस् भनेको छ। यसको उत्तर पनि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 7, शब्दकोशको सहायताले शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकार प्रयोग भएका पाँचवटा शब्द लेख्नुहोस् र साथीसँग छलफल गर्नुहोस् भनेको छ। मूल्य, फुल, सूक्ष्म, सूर्य, सूची जस्ता विभिन्न शब्दहरू रहेका छन्। हजुरले विभिन्न शब्दहरूको उकार देख्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन।